कसैमाथि विश्वास गर्दा खालि भाषणमा विश्वास नगर्नुहोस्, उसको व्यवहार पनि हेर्नुहोस्, वर्तमान नहेर्नुहोस्, उसको विगत पनि हेर्नुहोस्।
काम हेर्नुहोस्,
विगत र वर्तमान जोडेर बुझ्नुहोस्, भाषण र व्यवहार जोडेर बुझ्नुहोस् भने ठगीको शिकार हुनुहुन्न, तपाईँ सही मान्छे ठम्याउनुहुन्छ। त्यस अर्थले पनि मैले भने कि यो बेटाबाट पोता हुँदैन, यसले केही गरी खाँदैन, देशलाई गुमराह बनाउने, फेरि दुःख दिने बाहेक अरू केही पनि पाउने छैन। यो नोट राख्नु होला, कसैले पत्याएन भने फेरि यही हुन्छ। कुनै बेला यो संविधान जारी भइराख्दा मधेसमा नाटक भइरहेको थियो, पहाडमा नाटक भइरहेको थियो, म उता जाँदा पीडित भइहाल्थेँ, यता आउँदा पनि पीडित भइहाल्थेँ, सम्झाउनै नसक्ने गरी एउटा हावा चलिरहेको थियो। र आज मान्छेले पत्याए भने यो सङ्घीयता फेर खारिज गर्नुपर्छ, प्रदेश खारिज गर्नुपर्छ भन्ने मान्छे हो भनेपछि के बुद्धिले हिजो यो कुरा भनेको थिए, आज के बुद्धि आयो भने सेटअप मिल्दैन नि। मैले भनिहालेँ हिजो र आजको पनि सेटअप मिल्नुपर्छ, व्यवहार र विचारको सेटअप मिल्नुपर्छ। त्यो ओरिजिनल मान्छे, डुप्लिकेटको मिल्दैन, केही पनि मिल्दैन भने पनि अहिले हामी हेरिरहेछौँ। उहाँले रविको बारेमा गरेको बालेनको टिप्पणी, बालेनको बारेमा गरेको एकअर्काको टिप्पणी, अलग पार्टी बनाइराखेका कसरी मिल्यो? विचारले मिलाएको त देखिँदै छैन, स्वार्थले मिलाएको, शक्ति बाँडफाँट, प्रधानमन्त्री, पार्टी अध्यक्ष, उपसभापति, सभापति, भनेपछि के हो त?
मन्त्री,
केपीजी र देउवाले गरेको गठबन्धन, प्रचण्ड र देउवाले गरेको गठबन्धन र यिनले गरेको त के फरक भयो त नि?
फरक त केही भएन। अहिले।
ऊ पनि बिचौलिया पुँजीवादले बोकेको थियो, उही बिचौलियाले मिलाएको थियो, आज पनि बिचौलिया नै देखाएको छ।